नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दैछौँ र आज नवौँ दिन हामी फ्र्याक्सन अथवा पर्सेन्टेज, प्रतिशत अथवा फ्र्याक्सन, यो भिन्न दुईका मुनि तिन, तिनका मुनि चार भन्ने हुन्छ नि, त्यस्तो फ्र्याक्सनसँग चाहिँ भर्ब के लाग्छ त? सिङ्गुलर लाग्छ कि प्लुरल लाग्छ? अब यहाँ विद्यार्थीहरू एकदम अल्मलिन्छन्, यहाँ एकदम गल्ती गर्ने ठाउँ। किन? हामीले फ्र्याक्सनलाई र पर्सेन्टेजलाई मात्रै हेर्छौँ अनि चाहिँ हामीले भर्ब प्रयोग गर्छौँ, तर खास गर्नुपर्ने के हो त भन्यो भने त्यो फ्रेज आउँछ त्यहाँ अफ, त्यो फ्रेजभन्दा पछाडिको जुन नाउन हुन्छ नि, अफभन्दा पछाडिको नाउन सिङ्गुलर भए सिङ्गुलर हुन्छ, प्लुरल भए प्लुरल हुन्छ, अनकाउन्टेबल भए अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण सिङ्गुलर भर्ब प्रयोग गर्ने हैन। अब यसको नियम के हो त भन्यो भने जस्तो भर केमा भर पर्छ त? फ्र्याक्सन अथवा पर्सेन्टेज भन्दा पछाडि, प्रतिशत अथवा फ्र्याक्सन भन्दा पछाडि आउने नाउन जे छ त्यही अनुसार चाहिँ भर्ब प्रयोग हुन्छ। अफ फ्रेज भन्दा पछाडि आउने। अब यहाँ सङ्ख्यालाई हेर्ने होइन, हामीले नम्बरलाई हेर्ने होइन, के गर्ने? नाउनले डिसाइड गर्छ सिङ्गुलर कि प्लुरल भर्ब लगाउने भन्ने कुरो नाउनले डिसाइड गर्छ, त्यो अङ्कले सङ्ख्याले होइन। त्यो कुरो एकदम बिर्सन पाएन। यति बुझे त पुगिहाल्यो, आजको पाठ जम्मै बुझिन्छ। अब काउन्टेबल नाउनको साथमा फ्र्याक्सन भए के गर्ने? अब हामीले के गर्ने? प्लुरल भर्ब प्रयोग गर्ने। जस्तो 2/3 of the students are absent. अब हामीले के हेर्ने भनेको छ? अफभन्दा पछाडिको स्टुडेन्ट्स हेर्ने, 2/3 हेर्ने होइन। स्टुडेन्ट्स प्लुरल भएको हुनाले आर हुने भयो। स्टुडेन्ट्स भनेको प्लुरल काउन्टेबल नाउन हो, अनि त्यसमा के भर्ब प्रयोग हुन्छ? काउन्टेबल प्लुरल भर्ब प्रयोग हुन्छ। अब अर्को उदाहरण, 3/4 of the boys have passed भनेको के अरे 3/4 विद्यार्थीले पास गरे। 3/4 भनेको कति हुन्छ त? 75% हुन्छ। 75% विद्यार्थीले पास गरे। हामीले हेर्ने के त? बोइज प्लुरल भएको हुनाले ह्याभ गर्नु पर्यो प्लुरलसँग। अब यो विशेष ठाउँ हो यो, जहाँ नत्र सामान्यतया हामीले हेर्ने अफभन्दा अगाडिको हेड नाउनलाई हेर्नुपर्छ अन्त, तर यहाँ चाहिँ फ्र्याक्सन र यो पर्सेन्टेजमा चाहिँ अफभन्दा पछाडिको नाउन हेर्ने। जस्तै 1/5 of the apples were rotten, यहाँ हामीले एप्पल्स हेर्ने, 20 भनेको 5 भागको एक भाग स्याउ कुहियो भनेर हामीले 1/5 सिङ्गुलर हेर्ने होइन कि हामीले के हेर्ने? एप्पल्स, अफभन्दा पछाडि के छ? एप्पल्स प्लुरल भएको हुनाले वेयर गर्ने। यसै गरी 1/3 of the students are present, यहाँ पनि हामीले के हेर्ने? 1/3 हेर्ने होइन, स्टुडेन्ट्स हेर्ने। अफभन्दा पछाडि आउने नाउन के छ त? प्लुरल छ, त्यसकारण हामीले प्लुरल भर्ब are प्रयोग गर्नु पर्यो। अनि अनकाउन्टेबल नाउनमा नि, अनकाउन्टेबल नाउन त जहिले पनि सिङ्गुलर हुन्छ, अनि त्यससँग भर्ब के प्रयोग गर्ने? सिङ्गुलर भर्ब। जस्तो 1/3 of the cake is eaten, cake भनेको अनकाउन्टेबल हो, अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि के भयो त? Is singular भयो, 1/3को सङ्ख्याको हिसाबले होइन। यसै गरी half of the milk has spilled, आधी दुध पोखियो, यहाँ milk uncountable noun, uncountable noun singular हुन्छ, त्यसकारण यहाँ भर्ब पनि के भयो? सिङ्गुलर ह्याज हुन्छ, प्लुरल have हुँदैन। हुन त आधी भनेको छ, आधी भनेको 50% भए पनि मिल्कको कारणले मिल्क अनकाउन्टेबल सिङ्गुलर भएको हुनाले ह्याज हुन्छ। यसै गरी a quarter of the money was saved, यहाँ पनि अ क्वार्टर भनेको 1/4 भनेको 25% पैसा जोगियो भनेको यहाँ सिङ्गुलर वाज किन भयो त? मनी अनकाउन्टेबल नाउन भएको हुनाले। अब हाम्रो दिमागमा चल्छ काउन्टेबल भने गन्न सकिने, अनकाउन्टेबल भने गन्न नसकिने, तर हामीले यहाँ के विशेष याद गर्नु पर्यो? मनी भन्ने जुन नाउन छ नि त्यसलाई हामीले अनकाउन्टेबल मान्छौँ। किन? अब हामीले यसो कुरा गरेर हेरौँ न, जस्तो हामीले पैसा भन्यो भने 1 money, 2 monies, 3 monies भन्दैनौँ हामी, 1 rupee, 2 rupees, 3 rupees गर्छौँ, $1, $2, $3 गर्छौँ। तर मनी के हो त? यसलाई अनकाउन्टेबल मानिन्छ। त्यसकारण पैसा भन्ने वस्तु चाहिँ काउन्टेबल हो, तर मनी भन्ने जुन नाउन छ नि त्यो चाहिँ अनकाउन्टेबल हो, त्यसकारण सिङ्गुलर वाज हुन्छ। अब काउन्टेबल नाउनको साथमा प्रतिशत जनाउने शब्द जहिले पनि के हुन्छ त? प्लुरल हुन्छ, हैन? जस्तो हामीले हेर्ने के भनेको छ? 50% of the books were sold. हामीले अफभन्दा पछाडि के छ हेर्ने? अफभन्दा पछाडि के छ? बुक्स प्लुरल छ, त्यसकारण के भनेको वेयर भयो। 50% of the books were sold. 70% of the students are girls. यहाँ पनि हामीले हेर्ने के अफ भन्दा पछाडिको नाउँ के हो? स्टुडेन्ट्स प्लुरल भएको हुनाले हामीले आर गर्नु पर्यो। 90% of the people support the plan. यहाँ पनि हामीले केलाई हेर्ने? अफ भन्दा पछाडि के छ? पिपुल प्लुरल छ, त्यसकारण हामीले के गर्नु पर्यो? सपोर्ट प्लुरल भर्ब राख्नु पर्यो। यसको सिङ्गुलर भर्ब के हुन्थ्यो? सपोर्ट्स हुन्थ्यो। यहाँ सपोर्ट्स यस लागेको होइन कि यस झिकेको भर्ब के हुन्छ? प्लुरल हुन्छ, त्यो प्लुरल प्रयोग गर्ने। 40% of the houses were damaged. यहाँ पनि हाउजेज प्लुरल भएको हुनाले वेयर प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। अब अनकाउन्टेबल नाउनको साथमा पर्सेन्टेज आयो भने के गर्ने त? भने सिङ्गुलर गर्ने। जस्तो अनकाउन्टेबल नाउन जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि सिङ्गुलर प्रयोग गर्नु पर्यो। 50% of the money has been spent. 50% पैसा खर्च भइसक्यो। अब यहाँ 50% भयो हुनाले होइन कि मनी सिङ्गुलर भएको हुनाले, अनकाउन्टेबल भएको हुनाले हामीले ह्याज सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो। यसै गरी 25% of the land is fertile. 25% जमिन एकदम उर्वर छ। अब यहाँ चाहिँ ल्यान्ड के हो? अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण 25 भए पनि इज हुन्छ। 10% of the water was polluted. यहाँ पनि वाटर अनकाउन्टेबल नाउन भएको हुनाले सिङ्गुलर हुन्छ र भर्ब पनि सिङ्गुलर वाज लाग्यो। 10% हेर्ने होइन, हामीले पर्सेन्टेज भन्दा पछाडिको नाउन, अफ भन्दा पछाडिको नाउन हेर्ने। यसै गरी 50% of the rice is cooked. यहाँ पनि राइस अनकाउन्टेबल भएको हुनाले 50 भए पनि सिङ्गुलर भर्ब is हुन्छ। अब पपुलेसनलाई हामीले के भन्छौँ? एउटा ग्रुप नाउन जस्तै हो। पपुलेसन भनेको त यसो धेरैजना हो, तर यसलाई कलेक्टिभ समूहवाचक संज्ञा हो यो, र यसलाई जहिले पनि समूहवाचक संज्ञालाई हामीले के गर्छौँ? सिङ्गुलरको रूपमा लिन्छौँ। त्यसकारण अब यहाँ student over 60% of the world student population is affected. यहाँ चाहिँ पपुलेसन सिङ्गुलरमा प्रयोग हुने हुनाले टिम is प्रयोग भयो। 60% भएको हुनाले होइन, 60को कारणले होइन कि पपुलेसनको कारणले इज भयो। 50% of the population lives in cities. 50% जनसङ्ख्या सहरमा बस्छन्। यहाँ पनि पपुलेसन सिङ्गुलर ग्रुप नाउन भएको हुनाले लिभ्स के भयो? के प्रयोग हुने भयो? लिभ्स भनेको सिङ्गुलर भर्ब प्रयोग हुने भयो। अब कलेक्टिभ नाउन इन फ्र्याक्सन। फ्र्याक्सनमा कलेक्टिभ नाउन के हुन्छ त? यहाँ पनि त्यही हो, सजिलोको लागि हामीले यो क्लास, फ्यामिली, टिम यसलाई हामी के भन्छौँ? ग्रुप नाउन, कलेक्टिभ नाउन भन्छौँ। यो जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। Half of the class wants a break. Class singular हुने हुनाले वान्ट्स पनि सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो। 1/3 of the family is supportive to the new plan. यहाँ पनि फ्यामिली यो ग्रुप नाउन भएको हुनाले group noun is always singular, is प्रयोग गर्ने। A large fraction of the team stays focused on the game. यहाँ पनि टिम के हो? ग्रुप नाउन, यो कलेक्टिभ नाउन हो, त्यसकारण यहाँ जहिले पनि सिङ्गुलर भर्ब हुन्छ, स्टेज भयो। यहाँ फ्र्याक्सनको हिसाबले 1/3 अथवा हाफको हिसाबले होइन, टिम नाउन, ग्रुप नाउन चाहिँ सिङ्गुलर। हुन त ग्रुप नाउनमा पनि के हामीले पढाएको छौँ हामीले युनाइटेड र डिभाइडेड भनेर। यदि समूहमा एकता छ भने सिङ्गुलर हुन्छ, समूहमा भिन्नता छ भने प्लुरल हुन्छ भनेर हामीले त्यो माथि पढाएका छौँ, याद छ कि छैन? यहाँ चाहिँ हामीले सबलाई एक मान्छौँ। अब रङ भर्सेस करेक्ट इक्जाम्पल्स। यहाँ one half of the class are absent. Class group noun team singular भयो, आर प्लुरल भयो, त्यसकारण गल्ती भयो। 30% of the money were spent. Money uncountable noun singular हो, तर भर्ब चाहिँ वेयर प्लुरल भयो, त्यसकारण गल्ती भयो। 2/3 of the books was return. यहाँ बुक्स के हो? काउन्टेबल प्लुरल नाउन भयो, अनि भर्ब चाहिँ के भयो? सिङ्गुलर वाज, त्यसकारण यो गल्ती भयो। अब कसरी सच्याइयो तल? वान हाफ अफ the क्लाससँग is हुने भयो singular. 30% of the मनीसँग के हो? वाज सिङ्गुलर हो। 2/3 of the books plural भएको हुनाले वेयर भर्ब पनि के हो? प्लुरल गर्नु पर्यो, वेयर रिटर्न्ड। अब सामान्य गल्ती हामीले गर्ने, 50% of the students is absent. यहाँ स्टुडेन्ट्स प्लुरल भएपछि के हुनु पर्यो? भर्ब चाहिँ सिङ्गुलर भयो, त्यस कारण गल्ती भयो। के गर्नु पर्यो? इजलाई करेक्ट गरेर आर गर्नु पर्यो। Half of the milk are gone. 50% दुध पोखियो आदि, तर मिल्क अनकाउन्टेबल सिङ्गुलर नाउन भएको हुनाले त्यो आर गल्ती भयो, सिङ्गुलर are plural गल्ती भयो, त्यस कारण यसलाई सिङ्गुलर के गर्नु पर्यो? इज गर्नु पर्यो।
अब एकचोटि अभ्यास गरी हेरौँ। Two thirds of the city is or are in ruins after the storm. यहाँ हामीले के हेर्ने? अफभन्दा पछाडि के छ? सिटी छ। सिटी सिङ्गुलर भएको हुनाले इज गर्नु पर्यो। Is in ruins after the storm. अर्को 40% of the students has अथवा have already finished the test. यहाँ पनि स्टुडेन्ट्स प्लुरल भएको हुनाले सिङ्गुलर ह्याज होइन कि प्लुरल have प्रयोग गर्नु पर्यो। Have already finished the test. थ्रीमा half of the apple was अथवा were eaten by the worm. अब यहाँ चाहिँ एप्पल सिङ्गुलर भएको हुनाले वाज गर्नु पर्यो। Was eaten by the worm. अर्को चारमा 10% of the water has अथवा have evaporated. अब यहाँ वाटर अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि के छान्नु पर्यो? सिङ्गुलर भर्ब ह्याज छान्नु पर्यो। अर्को पाँचमा most of the population lives in rural areas. यहाँ पपुलेसन के भयो? ग्रुप नाउन, यो ग्रुप अनकाउन्टेबल नाउन जस्तै भयो, त्यसकारण यसमा जहिले पनि सिङ्गुलर हुन्छ र भर्ब के प्रयोग गर्नु पर्यो? लिभ्स गर्नु पर्यो। अब संक्षेपमा पर्सेन्टेज अथवा फ्र्याक्सनमा जहिले पनि अफभन्दा पछाडिको नाउन हेर्ने। यदि अफभन्दा पछाडि अनकाउन्टेबल नाउन छ भने सिङ्गुलर हुन्छ। काउन्टेबल नाउन चाहिँ प्लुरल छ भने प्लुरल भर्ब प्रयोग गर्ने, तर काउन्टेबल भइकन पनि सिङ्गुलर छ भने फेरि सिङ्गुलर भर्ब प्रयोग गर्ने। यसको नियम के भयो त? भर्बले के गर्छ? अफभन्दा पछाडि आउने नाउनसँग सहमत हुन्छ भर्ब, त्यही अनुसार लाग्छ। अफभन्दा पछाडि के छ? सिङ्गुलर भए सिङ्गुलर, प्लुरल भए प्लुरल। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र भ्यू गर्नुहोस्। र अर्को दिन हामी दसौँ दिन हामी अमाउन्ट्स एन्ड मेजरमेन्ट्ससँग चाहिँ अग्रिमेन्ट, सब्जेक्ट भर्ब अग्रिमेन्ट कस्तो हुन्छ अथवा अनुहार हेर्दा चाहिँ प्लुरल जस्तो छ तर नाउन चाहिँ सिङ्गुलर छ, त्योसँग चाहिँ कस्तो भर्ब लाग्छ भनेर हामी पढ्नेछौँ। धन्यवाद।